नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको तयारी स्वरूप मोडेल सेट 14 लिएर आएका छौँ। आज हामी हजुरहरूको नजिक इक्जाम आइरहेका कारणले हामी ढिला नगरी विषयवस्तुतर्फ नै लाग्छौँ। यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ भिडियोको अन्त्यमा कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। आज हामीले किसी लिएर आएका छौँ। समय 2 घन्टा 30 मिनटको हुन्छ। ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूले यही नै हो। पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ, वस्तुगत 50 र विषयगत 50 पूर्णाङ्कको हुन्छ। यो भिडियो वस्तुगत र विषयगत दुईटै विषयहरू समावेश गरिएको छ। हजुरहरूले कृपया अन्तिमसम्म हेर्न नभुल्नुहोला। हजुरहरूले वस्तुगत र विषयगतमा लेख्ने तरिकाहरू थाहा पाउनको लागि पनि भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। विषय अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान र सेवा सम्बन्धी हुन्छ। उत्तर पुस्तिकामा हजुरहरूले क्वेसन के अनिवार्य लेख्नुपर्ने हुन्छ। आज हामीले किसी लिएर आएका छौँ। हजुरहरूलाई छुट्टा छुट्टै उत्तर पुस्तिका दिएको हुन्छ। तपाईँहरूले छुट्टा छुट्टै उत्तर पुस्तिकामा क्वेसन के अनिवार्य लेख्नुपर्ने हुन्छ, अन्यथा उत्तर पुस्तिका के हुन्छ त रद्द हुन्छ। परीक्षामा क्यालकुलेटर, मोबाइल प्रयोग गर्न पाइने छैन, त्यो सख्त चेतावनी हो तपाईँहरूलाई। प्रत्येक सेक्सनको उत्तर चाहिँ छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। सेक्सन दुईवटा हुन्छन्, सेक्सन ए वस्तुगत र सेक्सन बी विषयगत। हजुरहरूले चाहिँ छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। यदि सँग एउटै उत्तर पुस्तिकामा लेखिएमा उत्तर पुस्तिका रद्द हुन्छ, ध्यान दिनुहोला। प्रश्न नम्बर 1, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो भनेको छ। अप्सनमा छ एमा छ विक्रमसम्म 2030, विक्रमसम्म 2032 साल बीमा, सीमा छ विक्रमसम्म 2034 साल, डीमा छ विक्रमसम्म 2063 साल। यसको सही एन्सर हुन्छ ए विक्रमसम्म 2030 साल। प्रश्न नम्बर 2, कोशी टापु वन्यजन्तु आरक्षण केसका लागि प्रसिद्ध छ भनेको छ। यहाँ यसका लागि प्रसिद्ध छ भन्ने भएर रहेछ, क्वेसन टाइपिङ मिस्टेक छ हैन। केसका लागि प्रसिद्ध छ भनेको हो। एमा छ घडियाल, बीमा छ गोही, सीमा छ थार, डीमा छ अर्ना। यसको सही एन्सर हुन्छ डी अर्ना। प्रश्न नम्बर 3, 2078 सालको जनगणना नेपालको कतिौँ जनगणना हो भनेको छ। एमा छ 10औँ, बीमा छ 11औँ, सीमा छ 12औँ, डीमा छ 13औँ। यसको सही एन्सर हुन्छ सी 12औँ। प्रश्न नम्बर 4मा छ, विक्रमसम्म 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। एमा छ मस्ताङ, बीमा छ डोल्पा, सीमा छ मनाङ, डीमा छ रसुवा। यसको सही एन्सर हुन्छ सी मनाङ। प्रश्न नम्बर 5मा रहेको छ, 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति छ भनेको छ। एमा छ 2,91,64,578, बीमा छ 2,92,64,578, सीमा छ 2,91,64,579, डीमा छ 2,93,75,311। यसको सही एन्सर हुन्छ ए 2,91,64,578। छमा छ मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेको छ। एमा छ मनासिरी, बीमा छ धौलागिरी, सीमा छ अन्नपूर्ण, डीमा छ कुम्भकर्ण। यसको सही एन्सर हुन्छ ए मनासिरी। प्रश्न नम्बर 7मा छ, कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको हो भनेको छ। एमा छ कुशिक, बीमा छ सप्त ऋषि, सी कृष्णाचार्य, डी माथिका कुनै पनि होइन। यसको सही एन्सर हुन्छ ए कुशिक ऋषिबाट। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? एमा छ Karnali, B Koshi, C Babai, D Rapti. यसको सही एन्सर हुन्छ बी कोशी। कोशी नदीलाई बिहारको दुःख भनेर चिन्ने गरिन्छ। 9, अरुण नदीको पौराणिक नाम के हो भनेको छ। एमा छ महापर्वा, बीमा छ शीतपर्वा, सीमा छ पञ्चेश्वरी, डीमा छ धर्मावती। यसको सही एन्सर हुन्छ ए महापर्वा। प्रश्न नम्बर 10मा छ, घोडाघोडी ताल कहाँ पर्दछ? A Kailali, B Kanchanpur, C Banke, D Bardiya. यसको एन्सर के हुन्छ हजुरहरूले कमेन्टमा लेख्न नभुल्नुहोला। म चाहिँ लागेँ प्रश्न नम्बर 11 तर्फ। दिप्रुङ झरना कहाँ पर्दछ? ए खोटाङ, बी पर्वत, सी अर्घाखाँची, डी पाल्पा। यसको सही एन्सर हुन्छ ए खोटाङ। प्रश्न नम्बर 12, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? A Bharat, B Japan, C चीन, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ सी चीन। प्रश्न नम्बर 13, त्रिभुवन राजमार्गको लम्बाइ कति छ? ए 181 kilometre, B 190 kilometre, C 113 kilometre, D 181 kilometre. यसको सही एन्सर हुन्छ 189 किलोमिटर। प्रश्न नम्बर 14, सार्क राष्ट्र मालदिपको राजधानी कहाँ छ? मालदिप्स हो, मालदिपको मात्रै भएर रहेछ। सार्क राष्ट्र मालदिपको राजधानी कहाँ हो?
A Dhaka, B Colombo, C Male, D New Delhi. यसको एन्सर पनि हजुरहरूले कमेन्टमा लेख्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 15 तर्फ। 15मा छ, सार्क राष्ट्र भारतको मुद्रालाई के भनिन्छ? ए रुपैयाँ, बी रुपियाँ, सी रुपये, डी टाका। यसको सही एन्सर हुन्छ सी रुपये। प्रश्न नम्बर 16, यदि कुनै सङ्ख्याको 800को 15% कति हुन्छ भनेको छ। ए 100, बी 120, सी 140, डी 160। यसको सही एन्सर हुन्छ बी 120। प्रश्न नम्बर 17, 256को वर्गमूल कति हुन्छ भनेको छ। ए 12, बी 14, सी 16, डी 18। यसको सही एन्सर हुन्छ सी 16। प्रश्न नम्बर 18, रु 1500मा किनेको कुनै सामानलाई 1800मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेको छ। एमा छ 15, बी 20, सी 25, डी 30। यसको सही एन्सर हुन्छ बी 20। प्रश्न नम्बर 19, कुनै सङ्ख्याको 4 गुणा 100 भए उक्त सङ्ख्या कति हुन्छ भनेको छ। ए 20, बी 25, सी 30, डी 35। यसको सही एन्सर हुन्छ बी 25। प्रश्न नम्बर 20, यदि एक्सको अनुपात वाइ र बराबर 3को अनुपात 7 हो भने 7को मान 15 भए वाइको मान कति हुन्छ भनेको छ। ए 25, बी 30, सी 35, डी 40। यसको सही एन्सर हुन्छ सी 35। प्रश्न नम्बर 21, गरौँ शब्दको विपरीतार्थ शब्द के हो? ए हलुको, बी अग्लो, सी सानो, डी माटो। यसको सही एन्सर हुन्छ ए हलुको। प्रश्न नम्बर 22, साना केटाकेटीहरू रमाए वाक्यमा साना कुन प्रकारको शब्द हो? ए नाम, बी सर्वनाम, सी विशेषण, डी क्रिया। यसको सही एन्सर हुन्छ बी विशेषण। प्रश्न नम्बर 23, तलका मध्ये कुन शब्द क्रिया विशेषण हो? ए छिटो, बी रातो, सी ठुलो, डी घर। यसको सही एन्सर हुन्छ ए छिटो। प्रश्न नम्बर 24, बिरालो शब्दको बहुवचन के हुन्छ? ए बिरालो, बी बिरालाहरू, सी बिरालाहरू, डी बिराली। यसको एन्सर हजुरहरूले कमेन्टमा लेख्न आग्रह गर्दै म चाहिँ लागे प्रश्न नम्बर 25 तर्फ। हजुरहरूले कमेन्टमा लेख्नुहोस् है, हजुरहरूको आइक्यू क्षमता कति छ भन्ने कुरा हजुरहरूले थाहा पाउनको लागि पनि हजुरहरूले कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला। हामी 25 नम्बरतर्फ लाग्यौँ। हामी स्कुल जान्छौँ वाक्यमा हामी कुन प्रकारको शब्द हो? ए विशेषण, बी सर्वनाम, सी क्रिया, डी नाम। यसको सही एन्सर हुन्छ बी सर्वनाम। प्रश्न नम्बर 26, ठुलो शब्दको विपरीतार्थ शब्द के हो? ए लामो, बी गह्रौँ, सी सानो, डी सेतो। यसको सही एन्सर हुन्छ सी सानो। प्रश्न नम्बर 27, तिमीहरू कुन प्रकारको सर्वनाम हो? ए उत्तम पुरुष, बी मध्यम पुरुष, सी अन्य पुरुष, डी विशेषण। यसको सही एन्सर हुन्छ बी मध्यम पुरुष। तलका प्रश्न नम्बर 28मा छ, तलका मध्ये कुन शब्द नाम हो भनेको छ। एमा छ मिठो, बी नेपाल, सी तिमी, डी खानु। यसको सही एन्सर हुन्छ बी नेपाल नाम हो। प्रश्न नम्बर 29, उसले निकै राम्रो गीत गाइन् वाक्यमा निकै कुन प्रकारको शब्द हो भनेको छ। ए विशेषण, बी नाम, सी क्रिया विशेषण, डी सर्वनाम। यसको सही एन्सर हुन्छ सी क्रिया विशेषण। प्रश्न नम्बर 30, हावाले रुख हल्लायो वाक्यमा हावा के हो? ए नाम, बी विशेषण, सी सर्वनाम, डी क्रिया विशेषण। यसको सही एन्सर हुन्छ ए नाम, नाम हावा नाम हो। प्रश्न number 31, dot dot cat is sitting on the roof भनेको छ। A A, B N, C the, D no article. यसको सही एन्सर हुन्छ सी the. प्रश्न number 32, he dot dot his homework every day भनेको छ। एमा डु, बीमा छ डज, सीमा छ did, डीमा छ will do. यसको सही एन्सर हुन्छ बी डज। प्रश्न number 33, they dot dot to Kathmandu last week भनेको छ। ए अप्सनहरूमा छ A go, B goes, C went, D going. यसको सही एन्सर हुन्छ सी वेन्ट। प्रश्न number 34, identify the sentence in future tense भनेको छ। अप्सनहरूमा छ A she sings well, B he wrote a letter, C they will come soon, D I am eating now. यहाँ के भनेको छ? फ्युचर टेन्सलाई आइडेन्टिफाई गर्नु भनेको छ। फ्युचर टेन्समा विल लाग्छ होइन। यसको सही एन्सर हुन्छ C they will come soon. प्रश्न number 35, the moon dot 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 at night भनेको छ। एमा छ साइन, बीमा छ साइन्स, सीमा छ साइन, डीमा छ साइनिङ। यसको सही एन्सर हुन्छ बी साइन्स। प्रश्न number 36, she dot dot a Novel when I arrived भनेको छ। एमा छ रिड, बीमा छ रिडिङ, सीमा छ वाज रिडिङ, डीमा छ रिड। यसको सही एन्सर हुन्छ सी वाज रिडिङ। प्रश्न number 37, the boys dot dot football every evening भनेको छ। अप्सनहरूमा छ A play, B plays, C played, D playing। यसको सही एन्सर हुन्छ ए प्ले। प्रश्न number 38, he dot dot to school tomorrow भनेको छ। A go, B went, C going, D will go। यसको सही एन्सर हुन्छ डी will go. प्रश्न number 39, the Taj Mahal is dot dot India भनेको छ। अप्सनहरूमा छ A in, B on, C at, D by। यसको सही एन्सर हुन्छ ए इन। प्रश्न number 40, she dot dot a beautiful dress at the party yesterday भनेको छ। A wear, B wears, C wearing, D wore। यसको सही एन्सर हुन्छ डी वोर। प्रश्न नम्बर 41, प्रधान सेनापतिका लागि बिदा स्वीकृत गर्ने अधिकारी को हुन् भनेको छ। एमा छ, अप्सनहरूमा छ, एमा छ उपरथी, बीमा प्रधान सेनापति, सी रक्षा मन्त्री, डी नेपाल सरकार। यसको सही एन्सर हुन्छ सी रक्षा मन्त्री। प्रश्न नम्बर 42, नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्दछ? ए गृह मन्त्रालय, बी राष्ट्रपति कार्यालय, सी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, डी रक्षा मन्त्रालय। यसको सही एन्सर हुन्छ डी रक्षा मन्त्रालय। प्रश्न नम्बर 43, तलका मध्ये सबैभन्दा सानो दर्जा कुन हो? ए फलोवर्स, बी सैन्य, सी सिपाही, डी हुद्दा। यसको सही एन्सर हुन्छ ए फलोवर्स। प्रश्न नम्बर 44, प्रमुख सेनानीको दर्जानी डट डट चिन्ह हो। ए खुकुरी, खड्ग र चन्द्र, बी खुकुरी, सी खुकुरी, चन्द्र र सूर्य, डी खुकुरी र चन्द्र। यसको एन्सर हजुरहरूले कमेन्टमा लेख्नुहोस्। हजुरहरूले कतिको पढ्नु भएको रहेछ सेवा सम्बन्धीहरू, त्यो कुरा थाहा पाउनलाई मैले हजुरहरूलाई यो एन्सर कमेन्टमा लेख्नुहोस् भनेको छु। कमेन्टमा लेख्ने भनेको कुरा चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला है। म चाहिँ लागेँ प्रश्न नम्बर 45तर्फ। प्रश्न नम्बर 45, नेपाली सेनाको सेनानीलाई अङ्ग्रेजीमा के भनिन्छ? A major, B second lieutenant, C lieutenant, D captain। यसको सही एन्सर हुन्छ ए मेजर। प्रश्न नम्बर 46, नेपाली सेनाको अमलदारको दर्जानी चिन्ह के हो भनेको छ। अप्सनहरूमा छ ए पाखुरामा एक धर्के फिता, बी पाखुरामा दुई धर्के फिता, सी काँधमा चन्द्र, डी पाखुरामा तिन धर्के फिता। यसको सही एन्सर हुन्छ बी पाखुरामा दुई धर्के फिता। प्रश्न नम्बर 47, नेपालको संविधानको कुन धारा नेपाली सेनासँग सम्बन्धित छ? ए धारा 265, बी धारा 267, सी धारा 270, डी धारा 266। यसको सही एन्सर हुन्छ बी धारा 267। प्रश्न नम्बर 48, धारा 267को उपधारा 5मा के उल्लेख छ? अप्सनहरूमा छ ए राष्ट्रपति नै सेनापतिको नियुक्ति स्वतन्त्र रूपमा गर्नेछन्, बी राष्ट्रपति मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछन्, सी प्रधानमन्त्री सेनापतिको पदमुक्त गर्नेछन्, डी संसदले सेनापतिको नियुक्ति गर्नेछ। यसको सही एन्सर हुन्छ अप्सन बी राष्ट्रपति मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछन्। प्रश्न नम्बर 49, नेपालको वर्तमान प्रधान सेनापति को हुन्? A Ashokraj Sigdel, B Purnachandra Thapa, C Bhimsen Thapa, D Kalu Pade। यसको सही एन्सर हुन्छ ए अशोकराज सिग्देल। प्रश्न नम्बर 50, नेपालमा भीमसेन थापाले कहिले नेपाली सेनाको प्रधान सेनापतिको भूमिका सम्हालेका थिए? ए विक्रम सम्वत 1990, बी विक्रम सम्वत 2007, सी विक्रम सम्वत 1950, डी विक्रम सम्वत 1995। यसको सही एन्सर हुन्छ ए विक्रम सम्वत 1990। अब हामी लाग्छौँ सेक्सन बी तर्फ। सेक्सन बी अङ्ग्रेजीको 15 पूर्णाङ्कको हुन्छ। यहाँ हेर्नुहोला, एउटा क्वेसन हुन्छ एक नम्बरमा, translate the following sentence into Nepali। यहाँ हामीले ए नम्बरमा दिएका छौँ, she is a reading a book, उनी किताब पढिरहेकी छिन्। बीमा छ they will visit Kathmandu, उनीहरू काठमाडौँ भ्रमण गर्नेछन्। सीमा छ he writes a letter every day, उनी हरेक दिन पत्र लेख्छिन्। दुईमा छ translate the following sentence into English भनेको छ। यहाँ हामीले नयाँ घर बनायौँ, यसको एन्सर हुन्छ we built a new house। बीमा छ विद्यार्थीहरू विद्यालय अध्ययन गर्नेछन्, स्टुडेन्ट स्टडी इन स्कुल भनेर हामीले अर्को एन्सर लेखेका छौँ। हजुरहरूले पनि इक्जाममा यसरी नै लेख्नुपर्ने हुन्छ। अब अर्को हुन्छ जोडा मिलाऊ, म्याच the following sentence भनेको छ, 5 पूर्णाङ्कको हुन्छ। अब यहाँ 5 इन्टु 1 भनेको छ, पाइलटको एरोप्लेन, कार्पेन्टरको वुड, नर्सको हस्पिटल, डगको क्यानल, फिसको वाटर। हजुरहरूले यसरी नै जोडा मिलाउनु पर्ने हुन्छ। चारमा छ म्याथको, 20 पूर्णाङ्क हुन्छ म्याथ।
याद गर्नुहोला। तलका अक्षरलाई अङ्कमा लेख्नुहोस् भनेको हुन्छ। अक्षरलाई हामीले अङ्कमा लेख्नुपर्ने हुन्छ। 46,750, हामीले यहाँ 46,750 लेखेका छौँ। 3,14,225 हामीले यसलाई पनि अङ्कमा लेखेका छौँ। तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको हुन्छ। 85,932 हामीले यसलाई पनि अक्षरमा लेखेका छौँ। 6,704, 6,704 हामीले यसलाई पनि अक्षरमा लेखेका छौँ। अब जोड गर्नुहोस् भनेको हुन्छ। यहाँ जोड गरेका छौँ हामीले। एमा छ, यहाँ ध्यान दिएर हेर्नुहोला। हामीले एउटा भर्टिकलमा हुन्छ, एउटा होरिजेन्टलमा हुन्छ। तपाईँहरूले जोड यसरी नै गर्नुपर्ने हुन्छ। हामीले यहाँ जोड यसरी गरेका छौँ, हेर्नुहोला। 645लाई प्लस 319लाई गर्दाखेरि 1024 हुँदो रहेछ। हामीले यसरी जोड गरेका छौँ। यहाँ अर्को जोड भर्टिकलको जोड यसरी गरेका छौँ। बी 5482लाई प्लस 2316 जोड्दाखेरि 7798 हुँदो रहेछ। हामीले यसरी जोड गरेका छौँ। अर्को घटाउ पनि एउटा भर्टिकल एउटा होरिजेन्टल हुन्छ। यहाँ हेर्नुहोला, होरिजेन्टललाई हामीले यसरी गरेका छौँ। 9873 माइनस 4562 घटाउँदा 5311 हुँदो रहेछ। र हामीले भर्टिकललाई यसरी गरेका छौँ। यहाँ हेर्नुहोला, 12540बाट माइनस 6825 घटाउँदा 5715 हुँदो रहेछ। प्रश्न नम्बर 8मा छ, हेर्नुहोला। गुणान गर्नुहोस् भनेको छ। गुणान पनि हजुरहरूले यहाँ दिए जसरी नै गर्नुपर्ने हुन्छ। मैले यहाँ गोलो घेरो लगाएको छु। तपाईँहरूले होरिजेन्टललाई होरिजेन्टल र भर्टिकललाई भर्टिकलमै गर्नुपर्ने हुन्छ। तल उत्तर लेख्नुपर्ने हुन्छ। उत्तर यसरी तपाईँहरूले यहाँ उत्तर लेखेको छैन, यहाँ चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। यहाँ पनि उत्तर लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला। भाग गर्नुहोस् भनेको छ। भाग पनि त्यसै हो, तपाईँहरूले जस्तो दिएको छ त्यस्तै तरिकाले भाग गर्नुपर्ने हो। यहाँ मैले गोलो घेरो लगाएको छु, हेर्नुहोला। यो भाग गर्न नभुल्नुहोला। तेर्सोलाई तेर्सो र ठाडोलाई ठाडोमै भाग गर्नुपर्ने हुन्छ। जस्तो तरिकाले दिएको छ त्यस्तै तरिकाले तपाईँहरूले भाग गरेर एन्सर लेख्नुपर्ने हो। यहाँ 360लाई 6ले भाग गर्दाखेरि आउने एन्सर 60, यसरी लेखेका छौँ हामीले। यहाँ उत्तर लेख्ने र यहाँ 12ले 1296लाई भाग गर्दा आउने एन्सर 108, हामीले त्यसरी नै लेखेका छौँ। अर्को छ प्रश्न नम्बर 10मा, एउटा विद्यालयमा 750 जना विद्यार्थी छन्। तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू, 320 छात्र भए छात्र कति प्रतिशत हुन्छ भनेको छ यहाँ। अनि त्यसो यहाँ एउटा छात्रहरूको सङ्ख्या विद्यालयमा कति छ त्यो पत्ता लगाउने हो। पहिला जम्मा विद्यालयमा भएको सङ्ख्या कति छ 750, त्यस पछाडि त्यहाँ छात्राको सङ्ख्या कति छ 320, त्योबाट घटाए चाहिँ के आउँछ त छात्रहरूको सङ्ख्या आउँछ। छात्रको प्रतिशत निकाल्नलाई हामीले के गर्नुपर्छ, 430 कति छ त्यो छात्रको सङ्ख्या कति छ त्यसलाई जम्मा विद्यार्थीको सङ्ख्याले भाग गरेर 100%ले गुणन गर्दाखेरि आउने प्रतिशत नै के हो, जम्मा विद्यार्थीहरूको छात्रको प्रतिशत हुन्छ। तपाईँहरूले यसरी नै भाग गर्नुपर्ने हुन्छ। 11 नम्बरमा छ 1250 को 25% कति हुन्छ भनेको छ। 1250 को भनेको 1250 लेख्ने, को भनेको इन्टु हो, 25% भनेको 25 लाई 1250 इन्टु 25 गरेर 100ले भाग गर्दा आउने एन्सर चाहिँ त्यो चाहिँ 1200 को 25% हो। यहाँ 312 हुँदो रहेछ। यहाँ हामीले उत्तर 312 भनेर लेख्ने। अब समीकरण हल गरी एक्सको मान निकाल्नुहोस् भनेको छ यहाँ अर्को एन्सर। यहाँ 7x plus 20 बराबर 3x plus 60 छ। तपाईँहरूले यहाँ ध्यान दिनुहोस्। त्यसपछि उत्तर लेख्ने अनि यहाँ 7x minus यो जो एक्स एक्स छ त्यसलाई एकतिर र जो अङ्कलाई छ त्यसलाई अर्कोतिर बनाउने, हामीले त्यस्तो बनाएका छौँ। 7x minus 3x बराबर 60 माइनस 20, यहाँ के छ 7x बाट 3x घटाउँदाखेरि 4x, त्यस पछाडि हामीले यहाँ बराबर 40 र हामीले एन्सर के हुँदो रहेछ एक्सको मान 10 हुँदो रहेछ। हामीले यसरी नै निकालेका छौँ यहाँ। प्रश्न नम्बर 13, एक मोबाइल 8500मा किनियो होइन, यदि 1250 नाफा भयो भने मोबाइल कतिमा बिक्री भयो भनेको छ। यहाँ सजिलो छ एन्सर। यहाँ मोबाइलको क्रम कति हुन्छ 8500 छ, नाफा कति भयो 1250। हामीले के गर्ने हो 8500बाट 1250 जोड्ने हो, तर हामीले यसलाई के गर्नुपर्छ सूत्रमा झाल्नुपर्ने हुन्छ। हामीले के गर्ने यहाँ सुरुमा हामीले छोटो तरिकाले लेखेका छौँ। एउटा मोबाइलको क्रम 8500 लेख्ने होइन, 8500 लेख्ने, त्यस पछाडि नाफा कति लेख्ने 1250, त्यस पछाडि हामीले के गर्ने बिक्री मूल्य बराबर वाट लेख्ने, त्यस पछाडि बिक्री मूल्य सिपी प्लस नाफा गर्ने होइन। 8500 के हो क्रम हो प्लस नाफा कति हो 1250, हामीले यसो गर्ने। त्यस पछाडि कतिमा बिक्री भएर रहेछ त 9750मा नाफा भएर रहेछ। यसरी नै हामीले एन्सर निकाल्ने। अब 14 नम्बरमा छ तलको अनुच्छेद पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो हामीले गर्न सकिहाल्छौँ। मैले अनुच्छेद छोटो लेखिदिएको छु यहाँ, भिडियो लामो हुने भएको कारणले तपाईँहरूलाई कम्तीमा 200 शब्दसम्मको अनुच्छेद आएको हुन्छ, यो चाहिँ ध्यान दिनु होला। मैले छोटो अनुच्छेद लेखेको छु, त्यो अनुसारमा मैले प्रश्नहरू तयार पारेको छु। 8वटा 5 4वटा प्रश्न हुन्छ, 2 नम्बरको अनुसार दुई दुई नम्बरका हुन्छन्। त्यसमा यहाँ गौतम बुद्ध कहाँ जन्मिनु भएको, गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको हो भनेर यहाँले एउटा क्वेसन लेखेको छु। मान्छे अनुच्छेद अनुसार हो यो। बुद्धले के के शिक्षा दिनुभयो, बुद्धले अहिंसा, करुणा र सत्यको शिक्षा दिनुभयो भनेर यहाँ अर्को क्वेसन उत्तर लेखेको छु मैले। बुद्ध धर्मका संस्थापक को हुन् भनेको छ, बुद्ध धर्मका संस्थापक गौतम बुद्ध हुन् भनेर मैले अर्को लेखेको छु। लुम्बिनीलाई अहिले के गरिएको छ, लुम्बिनीलाई अहिले विश्व सम्पदा सूचीमा राखिएको छ भनेर हामीले अर्को लेखेको छौँ। यो चाहिँ माथि अनुच्छेद अनुसार हो। तपाईँहरूलाई यो चिठी अनिवार्य आउँछ। आफू नेपाली सेनामा सैन्य पदमा भर्ना भएको खुसीको खबर सुनाउँदै गाउँमा रहेका आफ्ना बुवालाई चिठी लेख्नुहोस् भनेको छु। ठेगाना XYZ लेख्नुहोस् भनेको हुन्छ, त्यहाँ मैले ठेगाना XYZ नै राखेको छु। यहाँ यसरी नै लेख्ने तपाईँहरूले चिठी। पहिला यहाँ मिति लेख्ने दाहिनेतिर, कहाँबाट लेख्न खोजेको त्यो लेख्ने, त्यस पछाडि बाबालाई सम्बोधन गर्ने, त्यस पछाडि हामीले मलाई यहाँ खुसी खबर सुनाउने, बिचमा चिठीको अंश मैले यसरी राखिदिएको छु। यो तपाईँहरूले पढ्नुहोला, म पढेर सुनाइदिन्छु। म तपाईँलाई खुसी खबर सुनाउन चाहन्छु कि म नेपाली सेनाको सैन्य पदमा भर्ना भएको छु। तपाईँले सधैँ मेरो हौसला बढाउनु भयो र आज म सफल भएँ। नेपाली सेनामा भर्ती हुनु मेरो बाल्यकालको सपना थियो, जुन अब पुरा भएको छ। अब म देशको सेवा गर्न सक्नेछु। यहाँ तालिम निकै कठिन छ, तर म हिम्मतका साथ अगाडि बढ्दैछु। कृपया आमालाई मेरो सन्देश दिनुहोला। तपाईँलाई आशीर्वाद सधैँ रहोस्। तपाईँको छोरो XYZ भनेर यहाँ लेखेको छौँ। यदि तपाईँलाई उत्कृष्ट बनाउनु छ भने यसरी गराउने, यहाँ खामको नमुना भनेर पनि बनाउने, खामको नमुनामा यता पाउने उता पठाउने, तपाईँले यसो पनि लेख्न सक्नुहुन्छ। पाउने र पठाउनेको यहाँ पाउने यहाँ पठाउने त्यसरी लेख्नुभयो भने पनि अति उत्तम मानिन्छ। अब तल दिएका 16 नम्बरमा छ, तल दिएका वाक्यलाई कोष्ठमा दिए अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। यो 3 पूर्णाङ्कको हुन्छ, जम्मा धेरै हुँदैन। त्यस पछाडि यहाँ तल के छ, भूतकाल, वर्तमानकाल र भविष्यकालमा बदल्ने हुन्छ। करण अकरणमा बदल भनेर पनि आएको हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला। सुनिता गीत गाउँछिन् हामीले भूतकालमा लिनुपर्नेछ। उत्तर सुनिताले गीत गाइन् भनेर हामीले लेखेका छौँ। बालकहरू रमाइरहेका छन्लाई हामीले भविष्यकालमा लैजानु पर्नेछ। बालकहरू रमाउने छन् भनेर लगेका छौँ। यहाँ वर्तमानकालमा छ, हामीले यसलाई भविष्यकालमा लग्यौँ। शिक्षक कक्षा लिन्छन् वर्तमानकालमा लैजानु पर्नेछ, यो भूतकालमा छ। अब यहाँ शिक्षक कक्षा लिइरहेका छन् भनेर हामीले लेखेका छौँ। आजलाई यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि म छुट्टिन चाहन्छु। भिडियोमा भएको गल्ती कमजोरीहरू के के छ तल कमेन्टमा लेख्न नभुल्नुहोला। आगामी दिनहरूमा त्यस्तै गल्तीहरू सच्याएर भिडियोहरू ल्याउने प्रयास गर्नेछु। हजुरहरूले गरेका विगतका कमेन्टहरूलाई सच्याएर आज मैले भिडियो बनाउने प्रयास गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सक्नुहुन्छ भने भिडियोलाई एक सेयर गरी हामीलाई साथ दिनुहोस् आगामी दिनहरूमा, ताकि यस्तै यस्तै भिडियो ल्याउन हौसला प्रदान गरोस्। आजलाई भने छुट्टिन्छु। हस्त, धन्यवाद। जय नेपाल। हजुरको दिन शुभ रहोस्।